सबैजनालाई जय मसीह, नमस्ते। के तपाईँ खुसी हुनुहुन्छ? हामीहरू खुसी हुनुपर्छ, किनभने हामीलाई परमेश्वरले, ईश्वरले बनाउनु भएको छ है। अनि हामी कतिचोटि एकदम चिन्ता गर्दछौँ, निराशामा हुँदछौँ। र तपाईँहरूको बिचमा आज म एक सानो कहानीबाट तपाईँहरूसँग चाहिँ केही कुराहरू गर्न चाहन्छु। एकजना जवान व्यक्ति थियो। अनि त्यो जवान व्यक्तिलाई एकदम चिन्ता निराशा भएर चाहिँ ऊ के गरौँ कसो गरौँ भनेर चाहिँ ऊ हिँडिराखेको हुन्छ। अनि त्यसपछि ऊ एउटा ठुलो नदी देख्छ। अनि त्यो नदीको माथि डाँडामा गएर उसले अब चाहिँ म मर्छु, अब मेरो जीवनको कुनै उद्देश्य छैन, अब मेरो जीवनमा चाहिँ बाँचेर कुनै पनि अर्थ छैन भनेर ऊ चाहिँ आफ्नो जीवनलाई नष्ट पार्नको निम्ति त्यो डाँडामा उक्लिन्छ। त्यसपछि उसले तलतिर नदी हेर्छ, ठुलो नदी बगिरहेको थियो। त्यसपछि उसले नदीको वरिपरि हेर्छ अनि एकजना बुढो बाजेलाई, वृद्ध अवस्थामा आउनुभएको एकजना व्यक्तिलाई उसले देख्छ। त्यसपछि त्यो बुढो बाजेको काखमा चाहिँ एउटा कुकुरको बच्चा थियो। अनि त्यसपछि उसले त्यो कुकुरको बच्चालाई देख्छ। त्यसपछि त्यो बुढा बाजेको, त्यो वृद्ध अवस्थाको बुढो बाजेको आँखा त्यो जवान व्यक्तितर्फ जाँदछ। उसले डाँडामा देख्छ त्यो जवान व्यक्तिलाई। अनि बुढो बाजेलाई थाहा हुन्छ कि यो पक्कै पनि यसले यो मर्नको लागि यो डाँडामा उक्लेर तलतिर नदीतिर हेर्दैछ भन्ने उसलाई थाहा हुन्छ। त्यसपछि बुढो बाजेले आफ्नो काखमा भएको अँगाली राखेको कुकुरको बच्चालाई उसले नदीमा फ्याँकिदिन्छ। त्यसपछि उसले त्यो नदीमा त्यो कुकुरलाई फ्याँकिसकेपछि त्यो जवान व्यक्तिले त्यो बाजेलाई भन्छ, हेरेर भन्छ माथि डाँडाबाट, बाजे तपाईँले किन यस्तो गर्नुभएको? त्यो कुकुर हेर्नुहोस् त बिचरा कति सङ्घर्ष गरिराखेको छ, उसको मार्नेको अधिकार त तपाईँलाई कसले दियो भनेर उसले जवाफ दिन्छ। त्यसपछि त्यो बुढो बाजेले भन्छ, हो बाबु तिमीले ठिकै भन्यौ, यसलाई मार्ने अधिकार कसैलाई पनि छैन, तर मैले यसलाई त्यो नदीमा फ्याँकेको किनभने ऊ चाहिँ मलाई थाहा छ ऊ बाँच्न सक्छ है। अनि त्यो कारणले गर्दाखेरि त्यो कुकुरको बच्चा चाहिँ एकदमै आत्तिएको छ, एकदमै हताश भएको छ, आफैले आफूलाई बचाउने प्रयास गरिराखेको छ र अन्तिममा चाहिँ त्यो कुकुर चाहिँ त्यो नदीबाट साइडमा आउन सफल भएको हुँदछ है। अनि त्यसपछि त्यो बुढो बाजेले भन्छ त्यो जवान व्यक्तिलाई, भाइ यसलाई मार्ने अधिकार कसैले पनि दिएको छैन, यसलाई स्वतन्त्र छ, आफू हामीलाई ईश्वरले बनाउनु भएको छ, हामीलाई स्वतन्त्र दिनुभएको छ है। अनि त्यो कारणले गर्दाखेरि यो अब यसले चाहिँ कसरी आफूलाई बचाउने, किनभने हरेक जनालाई चाहिँ आफ्नो माया लाग्छ, आफूप्रति त्यो प्रेम हुँदछ। त्यो कारणले गर्दाखेरि उसले आफैले आफैलाई बचाउनलाई चाहिँ सक्सेस भएको छ, सफलता पाएको छ। उसलाई थाहा छ उसको जीवनको मूल्य उसलाई थाहा छ, उसको जीवनको प्रति उसलाई त्यो प्रेम छ। त्यो कारणले गर्दा उसले आफैले आफूलाई बचाउने प्रयास गरेर ऊ सफल पनि भएको छ है। अनि योबाट म तिमीलाई पनि त्यही भन्न चाहन्छु, परमेश्वरले, ईश्वरले हामीलाई अलग प्रकारले सिर्जनु भएको छ। अनि हामी चाहिँ परमेश्वरले हामीलाई स्वतन्त्र गर्नुभएको छ, बाँच्ने अधिकार हामीलाई दिनुभएको छ। त्यो कारणले गर्दाखेरि यसले आज आफूप्रतिको त्यो प्रेम हामीलाई देखाएको छ, आफूले आफूलाई कति प्रेम गर्दो रहेछ है। यसलाई सम्हाल्ने कोही पनि थिएन, यसलाई हेर्ने कोही पनि थिएन, यसलाई मैले बाटोमा बेवारिसी अवस्थामा भेटेर लिएर आएको थिएँ र यसले म जे खान्छु यसले त्यही खाँदछ, म यसलाई जहाँ राख्छु त्यहीँ बस्दछ। तर पनि यो मरेको भए पनि कुनै प्रभाव त पर्ने थिएन, तर पनि यसले आफैले आफूलाई कति प्रेम गरेको छ, कति माया गरेको छ, आफैले बचाउनलाई ऊ सङ्घर्ष गरिराखेको छ, ऊ एकदमै हतासिएको छ, सङ्घर्ष गरेको छ, म कसरी बाँचौँ, म कसरी बाहिर आउँ भनेर उसले आफैले आफैलाई त्यो जीवनको महत्त्व उसले बुझेको छ। त्यसै कारणले म त्यो बताउन चाहन्छु। त्यो बताउनको लागि तिमीलाई मैले यो समय तिमीलाई मैले देखेको छु र तिमीले पनि जान्नेछौ। अनि त्यति भन्दाखेरि त्यो जवान व्यक्ति उसको छेउमा आएर भन्छ, साँच्चै नै हजुरबुवा, बाजे, तपाईँले एकदमै राम्रो कुरा मलाई सिकाउनु भएको छ। आज यो सानो कुकुरले यसको कसैले पनि वास्ता गर्दैन, फेरि पनि यो आफूले आफूलाई बचाउनलाई कति प्रयास गर्यो है। त्यसरी नै आज हामीलाई परमेश्वरले एउटा असल प्रकारले सिर्जनु भएको छ। त्यो ईश्वरको उद्देश्य छ आज हामी मर्नुपर्ने छैन, आज हामी निराशा हुनुपर्ने छैन, किनभने परमेश्वरले योजना राख्नुभएको छ भनेर ऊ त्यहाँबाट फर्केर जाँदछ। प्रियहरू, आफैले आफूलाई जब मार्न भनेर आयो, मर्छु अब म नष्ट हुन्छु भने उसले जीवनको महत्त्व बुझेको थिएन, जीवनको अर्थ बुझेको थिएन, यो जीवन कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरो उसले नदेखेको कारणले गर्दा उसले आफैले आफैलाई मार्नतिर ऊ लागेको थियो। तर बुढो बाजेको यो सानो कुराले गर्दाखेरि कति उसले उत्साह भयो र हौसला पाएर ऊ फर्किएको छ। उसले आफैले आफूलाई प्रेम गर्न थालेको छ है। तपाईँ र मलाई चिन्ता हुँदछ, तपाईँ र मलाई कहिले धेरैचोटि हुनसक्छ तपाईँ अनि मैले प्रेम गरेको मान्छेले तपाईँ र मलाई प्रेम गर्दैन होला। हुनसक्छ तपाईँको पास्टरले तपाईँलाई प्रेम गर्नुहुन्न होला, हुनसक्छ तपाईँको मातापिताले तपाईँलाई प्रेम गर्नुहुन्न होला, हुनसक्छ तपाईँको आफ्नै मिल्ने साथीले तपाईँलाई प्रेम गरेको छैन होला। तर निराश नहुनुहोस्, तपाईँ अनि मलाई बनाउने परमेश्वर सृष्टिकर्ता अझै पनि हामीलाई वास्ता गर्नुहुन्छ, अझै पनि तपाईँ र मलाई माया गर्नुहुन्छ, अझै पनि तपाईँ र मेरो वास्ता फिक्री गर्नुहुन्छ, हामीलाई बचाउनुहुन्छ, किनभने उहाँले चाहिँ हामीलाई बनाउनु भएको छ। आमेन। अनि उहाँको मात्र अधिकार छ हामीलाई लिने भनेर हामीले आफैले आफैलाई हानि नोक्सानी पार्नु हुँदैन। हामीले यो जीवनको महत्त्व कति छ भनेर बुझ्नुपर्नेछ। एउटा सानो कुकुरको बच्चाको कहानीबाट हामीले यत्रो शिक्षा पाउन सक्छौँ, किनभने हामी त झनै अझै सर्वश्रेष्ठ प्राणी भनेर परमेश्वरले बनाउनु भएको छ है। त्यही कारणले गर्दा तपाईँ र म आज निराश हुनु पर्दैन। तपाईँ र मलाई चाहे कसैले पनि तपाईँलाई मलाई प्रेम गर्दैन होला, हामीले आशा गरेको मान्छेले हामीलाई धोका दिन्छ होला, हामीले प्रेम जोसँग पाउँछु भनेर हामीले आशा गर्छौँ त्यो मान्छेले हामीलाई प्रेम गर्दैन होला, तर तपाईँ र मलाई वास्ता गर्ने परमेश्वर अझै पनि हुनुहुन्छ। किनभने भजन संहिताको पुस्तकमा लेखिएको छ, चूर्ण हृदय हुनेहरू, चूर्ण हृदय भएकाहरू सबैको नजिक परमेश्वर आउनुहुन्छ र उनीहरूलाई चाहिँ निराशा भएकाहरूलाई, चिन्तामा भएकाहरूलाई बचाउनुहुन्छ भनेर भजन संहिताको पुस्तकमा 34:18 लेखिएको छ, 34:18 लेखिएको छ। त्यो कारणले गर्दा तपाईँ र मेरो चिन्ता चाहिँ, चिन्तामा पनि हामी चूर्ण हृदय भएर हामी परमेश्वरलाई भनौँ। तपाईँ र मैले आज कसैलाई भन्न सक्दैन होला, हुनसक्छ हाम्रो समस्या हामी आफूलाई ठुलो लाग्छ होला, हुनसक्छ हाम्रो निराशा, हाम्रो दुःख कष्ट हामीलाई सबैभन्दा ठुलो लाग्छ होला, तर त्योभन्दा पनि ठुलो महान परमेश्वर तपाईँ अनि मेरो हुनुहुन्छ। त्यो कारणले तपाईँ र मैले निराश भएर, हताश भएर बस्नुपर्ने अवस्था छैन। उहाँले हामीलाई जहिले वास्ता गर्नुहुन्छ, किनभने फिलिपी 4:4 भनेको छ, पावलले भन्दछ, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर। परमेश्वरमा हामी आनन्दित हुन सिकौँ, जीवनको महत्त्व बुझौँ, जीवन कति महत्त्वपूर्ण छ, यो जीवन परमेश्वरले बनाउनु भएको, यो हाम्रो आफ्नै होइन है। त्यो कारणले गर्दाखेरि यदि सानो हाम्रो औँलामा चोट लाग्यो भने हामी कति वास्ता गर्छौँ, कतै ठोस्यो भने, कतै लाग्यो भने यसलाई अझै पीडा हुन सक्छ भने हामीले यसलाई जोगाउन बचाउनतिर लाग्छौँ। तर यो जीवन त यो मुटुमा लागेको चोट पनि ठुलो हुनसक्छ। यो मुटुमा लागेको चिन्ता, यो हृदयमा लागेको चिन्तालाई पनि हामीले त्यति भारी नसोचौँ। यो परमेश्वरमा हामीले भनौँ, परमेश्वर हामी सबैलाई बचाउनको निम्ति, परमेश्वर हामी सबैलाई सहायता गर्नको निम्ति अझै पनि सिंहासनमा विराजमान हुनुहुन्छ है। त्यो कारणले गर्दा तपाईँ र म निराश नहौँ। तपाईँ र मैले भने जस्तो नहोला, कतिचोटि समयमा तपाईँ र मैले सोचे जस्तो हुँदैन होला, तर पनि परमेश्वर सधैँभरि हाम्रो साथमा हुनुहुन्छ। परमेश्वर तपाईँ र मेरो वास्ता गर्नुहुन्छ। परमेश्वर तपाईँ र मेरो चिन्तालाई लिन सक्नुहुन्छ। उहाँ त्यति सामर्थ्य परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई यो अमूल्य जीवन दिनुभएको छ, यो उहाँकै मात्र हातमा छ, यो कसैको अधिकार छैन। तपाईँ र मैले यसलाई नष्ट गर्न सक्छौँ होला, तर यो अधिकार हामीलाई परमेश्वरले दिनुभएको छैन। त्यो कारणले गर्दाखेरि तपाईँ र मैले आज खुसी हुन सिकौँ, आनन्दित हुन सकौँ। हाम्रो निराशा चिन्तालाई परमेश्वरको सामुख राखौँ, परमेश्वरलाई भन्न सिकौँ। परमेश्वर तपाईँ त सबैभन्दा माथि हुनुहुन्छ, तपाईँ त सबैभन्दा ठुलो परमेश्वर हुनुहुन्छ। मेरो प्रब्लम, मेरो समस्या त सानो छ, मेरो समस्याको अगाडि त तपाईँ त एकदमै ठुलो हुनुहुन्छ, तपाईँ सृष्टिकर्ता हुनुहुन्छ भनेर हामीले आफ्नो चिन्तालाई परमेश्वरको सम्मुख हामी पुर्याउनको लागि जानौँ, सिकौँ र अरूलाई पनि हामी सिकाउने गरौँ है। त्यो कारणले गर्दा तपाईँ आफू खुसी हुन सिक्नुहोस् र अरूलाई पनि खुसी बनाउन सिक्नुहोस्। जो निराशामा छन्, जो आवश्यकतामा छन्, हामीले सहयोग गर्न सिकौँ। हाम्रो सानो बोलीद्वारा उनीहरूलाई इन्करेज हुन्छ भने हामी किन चुप लागेर बसौँ? किनभने बाइबलले भन्दछ, वचनले भन्दछ, हाम्रो बोली वचनमा शक्ति छ, सामर्थ्य छ। त्यही कारणले तपाईँ र म, मेरो एउटा सानो बोलीमा यति सामर्थ्य छ, त्यसले मानिसको जीवन ल्याउन सक्छ। त्यही कारणले गर्दाखेरि तपाईँलाई म यही कुरा भन्न चाहेँ आज, हाम्रो जीवनको धेरै महत्त्वपूर्ण छ। हामीले आफैले आफैलाई सानो नसोचौँ, हामीले हाम्रो समस्यालाई सबैभन्दा ठुलो नसोचौँ, तर योभन्दा पनि ठुलो परमेश्वर हुनुहुन्छ। उहाँले सबै कुरा हल गर्न सक्नुहुन्छ। बाइबलमा धेरै छन् यस्ताहरू जसलाई निराशा परेको थियो, जसलाई चिन्तामा थिए, जो आफूलाई खतम गर्न चाहन्थे, तर परमेश्वरले उनीहरूलाई ती सबै कुराबाट छुटकारा दिनुभएको छ, किनभने उहाँ चाहिँ छुटकारा दिनको निम्ति हुनुहुन्छ। आमेन। त्यो कारण तपाईँ र मैले खुसी हौँ र अरूलाई पनि खुसी बनाऊँ र हाम्रो जीवनको महत्त्व हामीले बुझौँ, हाम्रो जीवनको अर्थ हामीले बुझौँ, यो किन सृष्टि भएको, मलाई किन परमेश्वरले बनाउनु भएको, यो कुरा हामीले सिकौँ। हामी मर्नको लागि, हामी हताश हुनको लागि, हामी निराश हुनको लागि परमेश्वरले हामीलाई बनाउनु भएको छैन। हुन्छ, म विश्वास गर्छु यस सानो कुराले तपाईँलाई एकदमै उत्साह मिलेको छ भन्ने म विश्वास गर्छु। र यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भनेदेखि तपाईँहरूले अरूलाई पनि सेयर गर्न नभुल्नुहोला। हुन्छ, सबैलाई नमस्कार।